सबै साथीहरूलाई स्वागत छ आजको यस भिडियोमा। आज फेरि पनि हामी एक्टिभ र प्यासिभ भोइसको विषयमा छलफल गर्नेछौँ। यहाँभन्दा अगाडि मैले एक्टिभ र प्यासिभ भोइसको विषयमा चार पाँचवटा भिडियो हालेको छ होला, तपाईहरूले हेर्नुभएको छ होला र कन्सेप्टलाई बुझ्ने प्रयास पनि गर्नुभएको छ होला। So today we are going to discuss about verb 4 rule, ठिक छ। सो बेसिकली हामीले 8वटा स्टेप्स फलो गर्ने गरेको छ एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कन्भर्ट गर्नको लागि। स्क्रिनमा आउँदैछ होला, तपाईहरूले पहिलाको भिडियोमा पनि हेरेर बुझ्नुभएको छ होला। सेम प्रोसेसलाई हामी फलो गर्नेछौँ ल। र आशा गर्दछु यो तरिकाले तपाईलाई सजिलो हुन्छ होला प्यासिभ भोइसमा कुनै पनि दिएको एक्टिभ भोइसको सेन्टेन्सलाई चेन्ज गर्दा।
Out of this 8 steps, the main step that we emphasize on is third step. ल, यस थर्ड स्टेपमा हामी अक्सिलरी भर्ब र बी भर्बको विषयमा छलफल गर्छौँ। Different types of auxiliary verb तपाईले स्क्रिनमा हेरिसक्नु भएको छ होला र बी भर्बमा हामी बी, बिन, बिङ भर्बको युज कसरी गर्ने हो त्यसको विषयमा नै छलफल गरेर बुझ्ने प्रयास गरेको छ अहिलेसम्म एक्टिभ र प्यासिभ भोइसको विषयमा। सो यसमा हामी भर्ब फोरमा बिङ अक्सिलरी भर्बलाई युज गर्नेछौँ। यस भर्ब फोरको रुललाई बुझ्नको लागि एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पलले निकै हेल्प गर्छ कुनै पनि कन्सेप्टलाई राम्ररी बुझ्नको लागि। सो इक्जाम्पल रहेको छ, Digya is painting a beautiful picture. Now by following identification step we find Digya as a subject, is auxiliary verb, painting verb 4, a beautiful picture object, and there is no other information. Now step number 2 is change subject with object. So object here is a beautiful picture will come in the place of subject, that is Digya. ठिक छ। So a beautiful picture सबभन्दा सुरुमा आयो। Now step number 3 is write auxiliary verb and be verb, होइन। So auxiliary verb मा यहाँ is छ, is mr कम्बिनेसनमा प्रेजेन्ट टेन्समा युज हुन्छ, सो त्यही भएर हामीले युज गर्छौँ। अब ए ब्युटिफुल पिक्चर भनेपछि सिङ्गुलर सब्जेक्ट हो, so we are going to use is only. अब यहाँ दिएको मेन भर्ब भर्ब 4 छ, त्यही भएर हामीले कुन बी भर्ब एड गर्ने हो, बिङ एड गर्ने हो। So a beautiful picture is being, यहाँसम्म क्लियर भयो। अब नेक्स्ट स्टेप के छ हाम्रो, जहिले पनि मेन भर्ब भर्ब 3 नै युज हुन्छ। So paint, painted, painted, painting, paints. So हाम्रो भर्ब थर्ड हो पेन्टेड, सो हामी पेन्टेड युज गर्नेछौँ। स्टेप नम्बर 5 is other इन्फर्मेसनलाई लेख्ने। There is no other information, so we are not going to write anything. अब यसपछि बाई एड गर्ने, so we are going to add by. A beautiful picture is being painted by, त्यसपछि हामीले के एड गर्ने हो, सबलाई थाहा भइसक्यो होला अहिलेसम्म। के एड गर्ने हो कमेन्ट गर्नु त। एड गर्ने हो सब्जेक्ट, ठिक छ। सो सब्जेक्ट दिग्या एउटा नाउन हो, सो नाउनको फर्म चेन्ज हुँदैन, so we are going to write Digya only. Last step is punctuate properly, so we are going to add full stop. So our answer is a beautiful picture is being painted by Digya. So I hope तपाईहरूलाई स्टेप्स क्लियर भयो होला, प्रोसेस पनि बुझ्नुभयो होला र भर्ब 4 आउँदा हामीले बिङ युज गरेर कसरी चेन्ज गर्ने हो प्यासिभ भोइसमा त्यो पनि बुझ्नुभयो होला। Please practice, do revision and make your friends learn as well. ल, साथीहरूलाई सिकाउँदै जाँदाखेरि तपाईँहरूको पनि रिभिजन हुन्छ and revision is the key of success. Revision is the key of success, ठिक छ। Signing off, Abhishek Gautam.